भारतमा बस्ने जुन नेपाली नागरिक हुनुहुन्छ, दोहोरो सिटिजनसिपको कारणले अहिले एसआइआर भनौँ विशेष गरी, त्यसले समस्यामा हुनुहुन्छ र त्यसै गरी आधार कार्ड नबन्ने, बैङ्क खाता नखुल्ने र अर्को नेपालीका बच्चाहरू जुन छन् प्रवासी नेपालीका, उनीहरूले एडमिसन स्कुलमा भर्ना नपाउने कारणहरू, त्यो विषयहरू उठाउनु भयो यहाँका सम्बन्धित निकायमा।
हो।
कस कसलाई भेट्नुभयो र उहाँहरूले के जवाब दिनुभयो?
होइन, उहाँहरूले यसलाई चाहिँ मैले चाहिँ महाराष्ट्रमा महाराष्ट्र मुख्यमन्त्री, यहाँ चाहिँ दिल्लीमा दिल्लीको मुख्यमन्त्री उहाँहरूसँग भेटेँ अनि अनौपचारिक रूपमा चाहिँ अन्य नेताहरूसँग पनि भेट्दा मैले यो कुरा राख्दा उहाँहरूले यसलाई सकारात्मक रूपमा यसलाई कसरी समाधानतर्फ लैजाने भन्ने कुरा छ। भारत सरकारले नेपालीलाई भगाउनको लागि मात्रै एसआइआर गर्नुपर्छ भन्ने त्यो होइन। भारतमा त आफ्नै देशको ठुलो जनसङ्ख्या छ, त्यसको साथसाथ विभिन्न देशबाट आउनुभएका अन्य प्रवासीहरू पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि। भारत सरकारको उसबाट IT company छ, यो चाहिँ विभिन्न देशको मान्छेहरूले यहाँ कम्पनीहरूमा काम गरिराख्नु भएको छ।
हो।
उहाँले आफ्नो देशको, भारतले आफ्नो देशको सिस्टमलाई राम्रो गर्न बनाएको फर्मेटमा त्यसलाई चाहिँ नेपालीलाई मात्र बाहिर गरेर ल्याएको एसआइआर हो भन्न मिल्दैन।
भारत सरकारले नेपाल र भुटानको नागरिकहरूलाई आधार कार्ड दिने, बैङ्क खाता खोल्ने सम्मका कुराहरू पनि छन् र कतिपय ठाउँमा व्यवहारमा लागू नभएको अवस्था छ र यहाँ हामी मार्फत धेरै गुनासोहरू आउने गरेको छ। यसको समाधानको के उपाय हुन सक्छ?
यसको लागि मैले भनेको छु, यहाँ अनौपचारिक भेटघाटमा यहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अप्ठ्यारो आएको छ, यो अप्ठ्यारोको लागि हजुरहरूले चाहिँ त्यहाँ तलसम्म त्यो काम जुन चाहिँ जसलाई चाहिँ त्यो व्यवहारमा लागू गर्नुपर्ने त्यहाँसम्म चाहिँ सर्कुलेट गरिदिनु पर्यो, उहाँहरूलाई चाहिँ प्रशिक्षण पनि दिनु पर्यो ताकि त्यो चाहिँ अप्ठ्यारोहरू नआओस् भनेका छौँ। हामी पनि नेपालमा बसेर निरन्तर त्यही प्रयासमा लाग्नेछौँ कि आउनेवाला समयभित्रमा हजुरहरूलाई चाहिँ ओहो म नेपालै बस्छु भन्ने गराउनलाई नेपाली हुनमा गर्व गर्ने खालको वातावरण चाहिँ हामी निर्माण गर्छौँ।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, भारत प्रवासमा हुने विभिन्न घटनाक्रमहरू लिएर हामी तपाईँहरू सामु उपस्थित हुने गर्छौँ र यति बेला भारत भ्रमणमा रहनुभएका नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य सन्दिप राणाज्यू भारत भ्रमणमा हुनुहुन्छ र उहाँले भारत भ्रमणका क्रममा कैयौँ नेताहरूसँग समेत भेटघाट गर्नुभएको छ भने प्रवासी नेपालीहरूले पछिल्लो समय जुन समस्याहरू झेलिरहनु भएको छ ती समस्याहरूका बारेमा पनि कैयौँ विषयमा कुरा गर्नुभएको छ र आज हामी उहाँसँग कुरा गर्नेछौँ र खास गरी प्रवासी नेपालीहरूलाई एकदमै नजिकबाट बुझ्नु हुने, किनभने भारत प्रवासमा लामो समय बिताएर उहाँ नेपालमा राजनीति गर्नुभयो र त्यसपछि अहिले प्रतिनिधि सभाको सदस्य समेत हुनुहुन्छ। सबैभन्दा पहिला कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भारत भ्रमणमा हुनुहुन्छ विशेष गरी र यो भारत भ्रमण के का लागि थियो यहाँको?
होइन, यो विशेष गरी हाम्रो नेपाली जनसम्पर्क समितिको जो हाम्रो स्वर्गीय बीपी कोइरालाजीले त्यति बेला नै आजभन्दा 50 वर्ष पहिला डायस्पोराको महत्त्वलाई बुझेर नेपाली जनसम्पर्क समिति सुरु गर्नुभएको थियो भारतको मुम्बईबाट। त्यो भारतको मुम्बईमा सुरु भएको जनसम्पर्क समिति आज भारतभरि मात्रै नभएर संसारभरि जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ जनसम्पर्क समिति पुगेको छ। त्यसको 50 वर्षको वार्षिक उत्सवको अवसरमा म नेपाली जनसम्पर्क समितिको उसमा कार्यक्रममा आएको थिएँ र त्यो नेपाली जनसम्पर्क समितिको कार्यक्रममा आउँदै गर्दाखेरि यहाँ भारतमा रहेको विभिन्न राजनीतिक दल या चाहिँ विभिन्न चाहिँ पेसामा रहनुभएका यहाँका भारतका नेतृत्ववर्गहरू त्यो राजनीतिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, त्यसको साथै अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएको सबै व्यक्तिहरूसँग मैले चाहिँ आफ्नो पुरानो सम्बन्ध भएको कारणले उहाँहरूसँग पनि भेट्ने खर्ची एउटा शिष्टाचार भेट चाहिँ गरेको छु।
यहाँ भारत लामो समय बसोबास गर्नुभयो, त्यसपछि नेपाल जानुभयो र यहाँ बस्दै गर्दा नेपालका कतिपय समस्याका कुराहरू, नेपालले भारत बीचका जुन सहयोगका कुराहरू थियो त्यसमा पनि यहाँको एकदमै महत्त्वपूर्ण भूमिका थियो होइन। कोरोना कालमा होस् अथवा भूकम्पका बेला होस्, त्यति बेला पनि यहाँले ठुलो काम गर्नुभएको थियो र त्यति बेला यहाँले एकदमै नजिक भएर भारतका नेतृत्ववर्गसँग मिलेर काम गर्नुभएको थियो र त्यति बेला याद छ यहाँले कतिपय ठाउँमा भन्नुभएको थियो कि भारत र नेपालको सम्बन्ध आज जुन किसिमले युवा पिँढीहरूमाझ हामीले बढाइरहनुपर्छ, भोलिको दिनमा यही काम लाग्छ भनेर भन्नुभएको थियो। आज यहाँ नेपालको एउटा ठुलो पदमा पुग्नु भएको छ र कसरी हेर्नुहुन्छ नेपाल भारत सम्बन्धलाई? अहिले यहाँको जुन सम्पर्क थियो भारतमा त्यो सम्पर्क र नेपालमा यहाँले गर्न सक्ने कामलाई कसरी मिलाउनुहुन्छ?
अनि यो मैले चाहिँ लामो समय भारतमा बिताएको अनुभवको आधारमा र अहिले नेपालमा हामी काम गरिरहँदा विशेष गरी हामीले नेपाल र भारतको सम्बन्धमा अहिले पनि मैले भेटघाटको समयमा, र हालाकि यो अनौपचारिक भेटघाट थियो, मेरो एउटा शिष्टाचार भेटघाट थियो, पुरानो चिनजानको आधारमा जुन भेटघाट थियो त्यो भेटघाटमा पनि मैले सबैसँग कुरा गरेको छु कि नेपाल र भारतले कैयौँ कुराहरूमा साझा रूपमा काम गर्न सक्छौँ। जसरी चाहिँ युवाहरूको विकासको रूपमा अहिलेको जुन आइटीको जमाना छ, एआईको जमाना छ, यो चाहिँ कम्प्युटर युगकोमा चाहिँ हामीले साझा कामहरू गर्न सक्छौँ। पर्यावरणको विषयमा साझा कामहरू गर्न सक्छौँ। एग्रिकल्चरमा चाहिँ नयाँ किसिमको रैथाने हाम्रो यहाँको चाहिँ यो नेपाल, भारत या यो दक्षिण एसियामा भएका रैथाने बाली र रैथाने खानपानहरू र हाम्रो यहाँको संस्कृतिहरूको बिचमा चाहिँ हामीले चाहिँ एकसाथ काम गर्न सक्छौँ, जसले चाहिँ दुवै देशको समृद्धिको तर्फ चाहिँ राम्रो चाहिँ पाइला चाल्न सकिन्छ। विशेष गरी संस्कृतिको विषयमा हाम्रो नेपालमा अहिले हामीले टुरिज्मको कुरा गरेका छौँ, पर्यटनको व्यवसायलाई बढाउने कुरा गरेका छौँ। त्यो पर्यटन व्यवसायमा नेपाल र भारतको विषयमा सुदूरपश्चिममा चाहिँ तर चाहिँ र उत्तराखण्डको बिचमा मानसखण्ड छ जुन मस्तो कल्चर छ, त्यसमा तल्लो बेल्टमा थारू कल्चर छ, अवधि कल्चर छ दुईतर्फ नै, अनि भोजपुरी कल्चर छ दुवैतर्फ, मैथिली कल्चर छ दुवैतर्फ, अनि मुन्दुम किराँतको मुन्दुम कल्चर चाहिँ दुवै पक्षमा छ, नेपालमा पनि भारतमा पनि। त्यसको साथसाथ हिमालय चाहिँ संस्कृति छ जुन चाहिँ बोन कल्चरमा छ। यो सबै कुराहरूलाई चाहिँ हामीले एकसाथमा काम गर्यौँ भने विशेष गरी नेपालमा यहाँ भारतमा रहनुभएका ठुलो जनसङ्ख्या एउटा पर्यटकको रूपमा चाहिँ नेपाल भित्र्याउन सक्छौँ यो सबै कुराहरूमा। त्यसले गर्दाखेरि सांस्कृतिक सम्बन्ध पनि बन्छ, नेपालको पर्यटन विकास पनि हुन्छ, आर्थिक अवस्थामा टेवा पनि पुग्छ। त्यो आर्थिक उन्नति गर्दै गर्दा युवाहरूलाई रोजगार र स्वरोजगार दुवैको चाहिँ अवसरको ढोकाहरू खोल्न सकिन्छ। त्यसको साथसाथ कैयौँ विकास निर्माणहरूको कुरामा भारत सरकारसँग हामीले सहयोग गर्यौँ, सहकार्य गर्यौँ, नेपाल भारतको बिचमा सहकार्य गर्यौँ भने हामीहरूले जुन विकास चाहेका छौँ त्यो विकासलाई अगाडि पुर्याउन सक्छौँ। अहिले जसरी चाहिँ नेपाल सरकारबाट हामीले उत्पादन गरेको बिजुली भारतमा ल्याएका छौँ, अनि हाम्रो त्यहाँ उत्पादन भएको चियाहरू, हाम्रो त्यहाँ उत्पादन भएका अन्य चाहिँ प्रोडक्टहरू चाहिँ बिना रोकटोक यहाँ चाहिँ आउन पाइयोस्, त्यसलाई चाहिँ राम्रोसँग हामीले, किनकि भारत ठुलो बजार छ, त्यो बजारमा हामीले भित्र्याउनु पायो भने राम्रो हुन्छ। त्यसैको आधारमा हामी कुरा गरिरहेको।
जस्तो यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सदस्य सांसद हुनुहुन्छ र अब कतिपय अहिले अब बाहिर सुनिन्छ होइन, नेपाली काङ्ग्रेसले अथवा अरू दलहरूले पनि वर्तमान सरकारले जसरी काम गरिरहेको छ कतिपय विषयमा चाहिँ होइन विरोध हुन सुरु भइसकेको छ। यहाँले संसदमा जति पटक कुरा उठाउनुभयो विकासका एजेन्डा होइन, संस्कृति यही होइन, संस्कृतिका कुराहरू नेपाल संस्कृतिमा कसरी अगाडि बढ्ने अथवा विकास कसरी गर्ने नेपालमा भन्ने विषयमा धेरै बोलेको देखियो, सरकारको विरोध गरेको देखिएन। कसरी हेर्नुभयो, सरकारलाई समर्थन गर्नुभएको छ कि?
यसमा यस्तो छ इन्द्र कमलजी, अहिले त यो धरतीमा त मैले चाहिँ म एउटा नेपाली को रूपमा छु र एउटा चाहिँ प्रतिनिधिको रूपमा पनि म नेपालको प्रतिनिधि सभाको सदस्यको रूपमा छु। म यहाँ पक्ष र विपक्ष भन्दा पनि एउटा नेपालीको रूपमा र नेपाली प्रतिनिधि सभा सदस्यको रूपमा छु। यो ठाउँमा त मैले गर्ने कुरै भएन। अर्को कुरा मैले सदनमा पनि के भनिराखेको छु भने म पनि युवा हो, मैले पनि युवा साथीहरूलाई प्रतिनिधित्व गर्छु। युवा मात्रै होइन, समग्र नेपालको 3 करोड जनसङ्ख्यालाई नै हामीले चाहिँ सबैको प्रतिनिधित्व गर्नुपर्छ। 125 भाषाभाषिक, 142 जात जाति सबैको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि अल्टिमेटली हामी सबैको गोल भनेको देशलाई समृद्ध बनाउनु, देशलाई विकास गर्न, देशमा युवाहरूलाई रोजगार र स्वरोजगार खोल्नुको लागि हामी अन्यत्र सबै देशहरूमा भ्रमण गरे पनि हाम्रो ध्येय एउटै रहन्छ कि त्यो देशसँग सम्बन्ध बनाएर कसरी मेरो देशको विकास गर्न सकिन्छ, मेरो राष्ट्रको हितको लागि कसरी काम गर्न सकिन्छ, हाम्रो ध्येय त्यही हुन्छ। त्यसैको लागि सदनमा पनि हामीले भनेका छौँ, सरकारले गरेको प्रत्येक राम्रो कामको लागि हामी साथ दिन्छौँ र सरकारले गरेको कारणले राष्ट्रको लागि अप्ठ्यारो भयो या जनताको लागि अहित हुने काममा चाहिँ हामी आवाज उठाउँछौँ भने त्यसको लागि हामी उहाँ आवाज उठाइराखेका छौँ। तर चाहिँ सरकारको विरोध भन्ने कुरा म यो धरतीमा बसेर त गर्ने कुरै भएन। सदनमा पनि कतिपय गल्तीहरू भएको छन्, त्यसलाई सच्याएर जानुपर्छ। सरकारसँग अहिले अवसर छ, किनकि उहाँले चाहिँ पूर्ण बहुमत सरकार पाउनु भएको छ, उहाँले त्यसलाई सदुपयोग गर्नुपर्छ।
यहाँ पनि अब विशेष गरी जेनजीका जस्तो अब भारतमा बस्ने नेपालीहरूलाई होइन, वर्तमान सरकारले योभन्दा अगाडि समेत भनेको थियो प्रवासमा बस्ने नेपालीहरू जति हुन्छ उहाँहरूलाई स्वदेशमै स्वरोजगारको अवसर सिर्जना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्दै आएको। अब यहाँले पनि हिजो एउटा अनौपचारिक बैठकमा के भन्नुभएको थियो भने सबै नेपालीहरू जति भारतमा अहिले समस्या झेलिरहनु भएको छ डुअल सिटिजनसिपका कारणले, ती नेपालीहरूलाई चाहिँ नेपाल फर्किने वातावरण चाहिँ 10 वर्षमा बनाउँछु भन्ने कुरा गर्नु
हो। यसमा चाहिँ मैले चाहिँ यहाँ बसोबास गरिराख्नु भएको सम्पूर्ण नेपाली भाषीहरूलाई के भन्न चाहन्छु भने भारतको मात्रै होइन, विश्वभरि बस्ने नेपाली भाषीहरूलाई नेपाल तपाईँहरूको घर हो, नेपाल तपाईँहरूको मूल थलो हो। तपाईँहरूको अप्ठ्यारो चाहिँ नेपालीले हामीले भोगेको अप्ठ्यारो हामी बुझ्छौँ, हामी त्यसरी सम्झिन्छौँ। संसारभरि बस्नुभएको सबै नेपाली भाषीहरूलाई हामीले चाहिँ नेपालको संस्कृति, नेपालको भाषालाई चाहिँ निरन्तर पुस्ता हस्तान्तरण गर्न, आउनेवाला पुस्तालाई पनि त्यही सिकाइरहन पनि अनुरोध गर्छु। र रह्यो भारतको कुरा, भारतमा बस्नुहुने नेपालीहरू यहाँ एक प्रकारको नेपाली हुनुहुन्छ, भाषा नेपाली, संस्कृति नेपाली र यहीँको नागरिक हुनुहुन्छ। एक प्रकारको नेपाली हुनुहुन्छ विभिन्न पेसाको लागि यहाँ आउनुभएको र यहाँ पनि सम्बन्ध भएको र नेपालमा पनि जमिन जायदाद भएको नेपाली हुनुहुन्छ। त्यसकारणले यहीँ चाहिँ पहिलो पिँढी दर पिँढी बसिराख्नु भएको नेपाली भाषी, नेपाली संस्कृति बोक्नुभएका यहीँको नागरिक, भारतीय नागरिक जो हुनुहुन्छ उहाँहरूको त समस्या भएन। रह्यो जो नेपालमा पनि जाय जेठा भएको र यहाँ पनि उहाँहरूले विभिन्न पेसा गरेर लामो समयदेखि बस्नुभएको होला, मेरो चाहिँ अनुरोध के छ, हाम्रो नेपाल र भारतको सम्बन्धको आधारमा हामीले दुवै देशमा दुवै देशको नागरिकले आफ्नो चाहिँ निस्वार्थ भावले चाहिँ व्यापार गर्न, विभिन्न पेसा गर्न पाउने चाहिँ हाम्रो चाहिँ आफ्नो एउटा चाहिँ सम्बन्ध एग्रिमेन्ट नै छ। त्यसकारणले डुएल नागरिकतापट्टिको लालचमा नफस्नु होला। दोहोरो नागरिकता बोक्यौँ भने नेपालमा पनि अप्ठ्यारो हुन्छ, नेपाली कानुनको हिसाबले पनि भारतको कानुनले पनि अप्ठ्यारो हुन्छ। हजुरले चाहिँ एकै देशको नागरिक भएर बस्दाखेरि पनि नेपालको नागरिकले भारतमा सबै कुरा गर्न पाउँछ, त्यसमा चाहिँ हजुरहरू कुनै दुविधामा नरहनु होला।
पाउँछ,
र हजुरहरूलाई भएको समस्या अर्को कुरा जुन एउटा चाहिँ छ, नेपाली पासपोर्ट या नेपाली नागरिकता या चाहिँ हाम्रो दूतावासको, नेपाली दूतावासको चिठीले यो
ब्याङ्क खाता
ब्याङ्क खाता खोल्न पाउने या चाहिँ आधार कार्ड बनाउन पाउने, भारत सरकारले पनि भनेको छ आधार कार्ड कुनै नागरिकता होइन।
कार्ड बनाउन पाउने।
त्यसमा चाहिँ लेखेको पनि छ कि नेपाल र भुटानको नागरिकहरूले आधार कार्ड बनाउन पाउँछ भनेको छ। आधार कार्ड फेरि यहाँ 6 महिनासम्म बसेर कुनै लामो पेसा उसमा कुनै पेसामा जोडिएको छ या चाहिँ रेन्ट एग्रिमेन्ट देखाएपछि आधार कार्ड बनाउन पाइन्छ। यी सबै कुराहरू छन्। त्यो कारणले गर्दाखेरि कानुनलाई हामीले फलो गरे भने राम्रो हुन्छ। र होइन मैले चाहिँ यो पाउनलाई दोहोरो नागरिकताको भरमा पर्दाखेरि फेरि हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसको लागि हजुरहरू पनि जिम्मेदार व्यक्तिहरूले यहाँ बस्नुभएको हाम्रो नेपाली दाजुभाइहरूलाई त्यो चाहिँ सम्झाउनु जरुरी छ, भोलि चाहिँ कानुनी उसमा नपरोस्। त्यसको साथसाथ ठुलो सङ्ख्यामा यहाँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई परेको त्यस्तो केही सानो तिनो चाहिँ जुन अप्ठ्यारो हुन्छ त्यो निरन्तर हामीले राजदूतावासले पनि उठाइराखेको छ, नेपाल सरकारको तर्फबाट उठाइरहेको छ। हामीहरूले पनि अनौपचारिक रूपमा भन्नुपर्ने ठाउँहरूमा भनेका छौँ र औपचारिक रूपमा भन्नुपर्ने ठाउँमा हामी भन्छौँ।
जस्तो यही जस्तो नियमहरू बताउनु भयो, भारत सरकारले नेपाल र भुटानको नागरिकहरूलाई आधार कार्ड दिने, बैंक खाता खोल्ने सम्मका कुराहरू पनि छन् र कतिपय ठाउँमा व्यवहारमा लागू नभएको अवस्था छ र यहाँ हामी मार्फत धेरै गुनासोहरू आउने गरेको छ। यसको समाधानको के उपाय हुन सक्छ?
यसको लागि मैले भनेको छु यहाँ अनौपचारिक भेटघाटमा यहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अप्ठ्यारो आएको छ। यो अप्ठ्यारोको लागि हजुरहरूले चाहिँ त्यहाँ तलसम्म त्यो काम जुन चाहिँ जसलाई चाहिँ त्यो व्यवहारमा लागू गर्नुपर्ने त्यहाँसम्म चाहिँ सर्कुलेट गरिदिनु पर्यो, उहाँहरूलाई चाहिँ प्रशिक्षण पनि दिनु पर्यो ताकि त्यो चाहिँ अप्ठ्यारोहरू नआओस् भनेका छौँ। मैले यो सबै कुराहरू गरेको छु। अनौपचारिक भेटघाटमा यहाँको विभिन्न नेतृत्वसँग मैले दिल्ली सिएमसँग भेटेँ, महाराष्ट्र सिएमसँग भेटेँ, दुवै प्रदेशमा उहाँहरूलाई यो कुराहरू राखेको छु। नेपाल र भारतको सम्बन्धको साथसाथ नेपालको विकास गर्ने र नेपाल र भारत दुवैको विकास गर्ने कुरा त छँदैछ, त्यसको साथसाथ भारतमा बसोबास गर्ने ठुलो जुन नेपाली समुदाय हुनुहुन्छ, एउटा चाहिँ नेपाली भाषा नेपाली संस्कृतिको कुरा, अर्को चाहिँ विभिन्न पेसामा रहनुभएका नेपाली नागरिकहरू यहीँ हुनुहुन्छ, उहाँहरूको विषय कुरामा मैले चाहिँ अनौपचारिक रूपमा उहाँहरूसँग कुरा गरेको छु र यहाँ मैले सम्बन्धित ठाउँमा औपचारिक ठाउँहरूमा पनि यो फिडब्याक मलाई आएको छ, यसलाई यसरी चाहिँ गर्नु पर्यो भनेर मैले त्यो सल्लाह दिएँ।
भारतमा बस्ने जुन नेपाली नागरिक हुनुहुन्छ, दोहोरो सिटिजनसिपको कारणले अहिले एसआइआर भनौँ विशेष गरी, त्यसले समस्यामा हुनुहुन्छ र त्यसै गरी आधार कार्ड नबन्ने, बैङ्क खाता नखुल्ने र अर्को नेपालीका बच्चाहरू जुन छ प्रवासी नेपालीका, उनीहरूले एडमिसन स्कुलमा भर्ना नपाउने कारणहरू, त्यो विषयहरू उठाउनु भयो यहाँका सम्बन्धित निकायमा।
हो।
कस कसलाई भेट्नुभयो र उहाँहरूले के जवाब दिनुभयो?
होइन, उहाँहरूले यसलाई चाहिँ मैले चाहिँ महाराष्ट्रमा महाराष्ट्र मुख्यमन्त्री, यहाँ चाहिँ दिल्लीमा दिल्लीको मुख्यमन्त्री उहाँहरूसँग भेटेँ अनि अनौपचारिक रूपमा चाहिँ अन्य नेताहरूसँग पनि भेट्दा मैले यो कुरा राख्दा उहाँहरूले यसलाई सकारात्मक रूपमा यसलाई कसरी समाधानतर्फ लैजाने भन्ने कुरा छ। एसआइआरको आफ्नो फर्मेट छ, भारत सरकारको आफ्नो फर्मेट छ। त्यो फर्मेटभित्र हामी नेपाली दाजुभाइ या कोही कसै कोही पनि अन्य भारतमा बसोबास गर्ने अन्य कसै पनि त्यो फर्मेटभित्र पर्नु भएन भने त्यो त बनाउँदैनन् उहाँहरूले, होइन?
हजुर हजुर हजुर
अगर त्यो फर्मेटभित्र हामी पर्दैनौँ भने त्यसलाई जबरजस्ती बाङ्गो टिङ्गो बाटो अप्नाएर त्यसमा पर्ने चाहिँ प्रयास नगरौँ।
गर्नु।
जहाँसम्म अर्को मैले नेपालको विषय छ, नेपालसँग हजुरहरू त्यसरी चाहिँ सबै कुरा छोडेर म अन्तै जान्छु भन्नु आवश्यकता छैन। भारतमा मात्रै होइन, विश्वभरि बस्ने नेपाली दाजुभाइ दिदीहरूलाई बहिनीहरूलाई म भन्न चाहन्छु तपाईँको मार्फत, तपाईँहरू जुन जुन देशमा हुनुहुन्छ त्यहाँ आफ्नो राम्रो सम्बन्ध बनाउनुहोस्, सबैसँग राम्रो चाहिँ सम्पर्क राख्नुहोस्, त्यहाँ राम्रो भएको गतिविधिहरूलाई सिक्नुहोस्, त्यहाँको अनुभव लिनुहोस्, त्यो अनुभवलाई नेपालमा आएर त्यो अनुभवलाई सदुपयोग गर्नुहोस्। कसरी चाहिँ हामीले सँगै मिलेर काम गर्दा त्यहाँ भएको राम्रो अनुभवहरूलाई देशमा सदुपयोग गर्दा हाम्रो देशलाई समृद्ध बनाउन सकिन्छ। त्यसको लागि र हामी पनि नेपालमा बसेर निरन्तर त्यही प्रयासमा लाग्नेछौँ कि आउनेवाला समयभित्रमा हजुरहरूलाई चाहिँ ओहो म नेपालै बस्छु भन्ने गराउनलाई नेपाली हुनमा गर्व गर्ने खालको वातावरण चाहिँ हामी निर्माण गर्छौँ।
अहिले त यहाँ प्रतिपक्षमा हुनुहुन्छ होइन, र यस्तो विश्वास दिलाउनु भयो नेपाली जनतालाई, यो अहिलेकै पालामा सम्भव छ कि अब अर्को चुनाव कुर्नुपर्छ?
होइन, यो चुनाव एउटा लोकतन्त्रको प्रक्रिया हो। प्रत्येक 5 वर्षमा आउने एउटा चाहिँ यो एउटा चाहिँ प्राविधिक प्रक्रिया हो। लोकतन्त्रमा हुने एउटा यो नेतृत्व चुन्ने एउटा प्रक्रिया मात्रै हो। र तर म पक्ष विपक्ष भन्दा पनि एउटा एज अ नेपाली नागरिक र मैले जुन भूमिकामा काम गरिरहेको छु त्यस कारणले म चाहिँ निर्धक्क साथ भन्न सक्छु म यो सबै कुरा चाहिँ मिलाएर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ हामीले चाहिँ राष्ट्रलाई राम्रो गर्नुपट्टि लाग्छौँ।
अब एउटा प्रश्न के उठ्छ भने जस्तो यो एसआइआर प्रक्रिया, नेपाली नागरिकहरूको आधार कार्ड लगायतको समस्या छ नि, यसले गर्दाखेरि कहीँ न कहीँ यो भारतमा बस्ने नेपालीहरूको दिमागमा के आएको छ भने भारतले नेपाली नागरिकलाई भगाउन खोजेको अथवा त्यो भन्ने एउटा आएको छ।
है,
यसलाई चाहिँ नेपाल भारत सम्बन्धलाई
यसलाई यसरी लिनु हुँदैन।
हजुर
भारत सरकारले नेपालीलाई भगाउनको लागि मात्रै एसआइआर गर्नुपर्छ भन्ने त्यो होइन। भारतमा त आफ्नै देशको ठुलो जनसङ्ख्या छ, त्यसको साथसाथ विभिन्न देशबाट आउनुभएका अन्य प्रवासीहरू पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि। भारत सरकारको उसमा त IT company छ, यो छ, विभिन्न देशको मान्छेहरूले यहाँ कम्पनीहरूमा काम गरिराख्नु भएको छ।
हो
उहाँले आफ्नो देशको, भारतले आफ्नो देशको सिस्टमलाई राम्रो गर्न बनाएको फर्मेटमा त्यसलाई चाहिँ नेपालीलाई मात्र बाहिर गर्न ल्याएको एसआइआर भन्न मिल्दैन।
सम्बन्ध पनि खराब छ नेपाल भारतको भन्न मिलेन।
सम्बन्ध खराब छैन नेपाल र भारत। नेपाल र भारतको सम्बन्ध कहिल्यै खराब हुँदैन। यो अहिलेदेखिको होइन, सदियौँ वैदिक कालदेखिको सम्बन्ध हो। र नेपाल र भारतको सम्बन्ध कोही व्यापार टु व्यापार, कोही चाहिँ ट्रिटीको आधारमा हुने सम्बन्ध मात्रै होइन, यो त एउटा अलौकिक सम्बन्ध हो। त्यस कारणले नेपाल र भारतको सम्बन्ध चाहिँ खराब भयो भन्न चाहिँ मिल्दैन। कुनै बेला केही सानोतिनो मुद्दामा चाहिँ असहमति हुने कुरा छुट्टै हो, तर चाहिँ सम्बन्ध खराब भन्ने हुँदैन। नेपाल र भारतको सम्बन्ध सधैँभरि राम्रै हुन्छ।
अब यही कुरामा जस्तो हामी यहाँको सामाजिक सञ्जालको अपडेटहरू हेर्छौँ होइन, यहाँका भारतका ठुला ठुला नेताहरूसँग एकदमै भेटघाट गर्नुहुन्छ, बेला बेलामा भेटघाट होइन, र नेपाल भारत सम्बन्धमा कुराकानी गर्नुहुन्छ। त्यो भेटघाटमा जस्तो यहाँले त एकजना व्यक्तिको मात्रै कुरा गर्दैन, यहाँलाई लिएर नेपाली सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गरेर जाँदाखेरि चाहिँ उहाँहरूले नेपालप्रतिको धारणा ठ्याक्कै कस्तो खालको हुन्छ त्यो?
होइन, नेपालप्रति उहाँहरूको एकदम सकारात्मक धारणा छ। मैले यहाँ यत्रो वर्ष विद्यार्थी गतिविधि गरेँ, विद्यार्थी आन्दोलनमा गरेँ, नेतृत्वको भूमिकामा रहने मौका पाएँ। यहाँ चाहिँ राम्रो सम्पर्कमा रहेर काम गर्ने मौका पाएँ। त्यतिखेर मैले कहिले पनि मैले चाहिँ त्यस्तो फिल गरेन कि म चाहिँ नेपाली भएको कारणले मैले यो पाएन भन्ने फिल गरेन। म एज अ नेपाली नागरिक मैले छाती खोलेर सधैँभरि भने, हजुरहरूलाई पनि थाहा छ, मैले चाहिँ सधैँभरि नेपाली नागरिक, हाम्रो सम्बन्ध राम्रो छ र हाम्रो एउटा चाहिँ सानो चाहिँ उसमा चाहिँ औपचारिक रूपमा चाहिँ हामीले एउटा ट्रिटी पनि गरेका छौँ।
एकदम एकदम एकदम।
हालाकि नेपाल र भारतको सम्बन्ध आफैमा चाहिँ अलौकिक बनिराखेको छु म, र हाम्रो एउटा चाहिँ सम्झौता ट्रिटी पनि छ 1900 उसको, त्यो ट्रिटीको आधारमा पनि हामीले सबैले चाहिँ नेपाली नागरिकले भारतमा सबै गतिविधि गर्न पाउने भन्ने छ।
हजुर।
मैले त्यही आधारमा भनेको छु, जहिलेसम्म एज अ नेपाली मैले चाहिँ तपाईँहरूसित काम गर्न मिल्छ गर्छु, होइन जहाँ चाहिँ यहाँ नागरिकतै लिनुपर्छ यो नै बनाउनु पर्छ भन्ने छ भने म मेरो स्वदेश मतलब मेरो देश फर्केर कामै गर्नुपर्छ। मैले त तपाईँहरूसँग सिक्ने अनुभव पाएँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, राम्रो अनुभव लिनु पाएँ, त्यो छ। र यो सम्बन्ध राख्नु पनि पर्छ नेपाल र भारतको बिचमा। नेपाल र भारतको बिचमा सबै किसिमको सम्बन्ध हुनुपर्छ। त्यसमा राजनीतिक सम्बन्ध पनि यस्तो हुनुपर्छ कि तपाईँले चाहिँ बिचमा कसैलाई चाहिँ त्यो सम्बन्धमा भेटघाटको लागि चाहिँ कसैलाई चाहिँ मिडलम्यान बनाउन चाहिँ नपरोस्। हिजोको नेताहरूमा थियो स्वर्गीय बीपी कोइरालाजी, कृष्ण प्रसाद भट्टराईजीदेखि लिएर गिरिजा प्रसाद कोइरालाजीदेखि लिएर इभन अरू नेताहरूको पनि पुष्पलालजीहरूको पनि त्यस्तो सम्बन्ध थियो कि यहाँ सिधै यहाँको राजनीतिक नेतृत्वसँग संवाद गर्न सक्नुहुन्थ्यो। त्यसले गर्दा केही कुराहरू धेरै सहज पनि भएको थियो। त्यही भएर अहिले हामी प्रत्येक भारतमा राजनीति गर्ने युवा साथीहरूले पनि र नेपालमा राजनीति गर्ने युवा साथीहरूले पनि के सोच्नु पर्दछ भने हाम्रो चाहिँ डाइरेक्ट सम्बन्ध होस्। जसरी खुल्ला सिमानामा हाम्रो दुवै देशका नागरिकहरू एक आपसमा सम्बन्ध छ, एक आपसमा चाहिँ अब पारिवारिकदेखि लिएर चाहिँ विभिन्न सम्बन्ध, व्यापारिकदेखि लिएर सबै सम्बन्धहरू छ, त्यसको लागि कसैको जरुरत छैन। त्यस्तै राजनीति गर्ने युवा साथीहरू या राजनीतिज्ञहरूमा पनि त्यो सम्बन्ध हुनुपर्छ कि डाइरेक्ट टु डाइरेक्ट सम्बन्ध हुनुपर्छ। आफ्नो देशको काम गर्ने व्यवस्था, राज्य व्यवस्था छुट्टै हो, त्यसमा कोही दुई मत छैन। तर तपाईँ हामीको बिचमा, भारत र नेपालको बिचमा, युवाहरूको बिचमा, युवा राजनीतिको बिचमा चाहिँ कसैलाई चाहिँ खबर पठाएर अनि चाहिँ त्यो खबर कहिले आउँछ फेरि खबर पर्खिएर त्यो गर्नु, हाम्रो डाइरेक्ट सम्बन्ध हुनुपर्छ।
भनेपछि नेपालको सबै राजनीतिक, हजुर,
हिजो पनि त्यही थियो अनि भविष्यमा पनि हुनुपर्छ।
नेपालमा भएका सबै राजनीतिक दलको भारतमा भएका राजनीतिक दलसँग सम्बन्ध हुनुपर्छ,
दलसँग मात्रै होइन, सबै राजनीतिक नेतृत्वसँग सम्पर्क हुनुपर्छ, सबै राजनीतिक पार्टीहरू सबैको हुनुपर्छ, सबैले गर्नुपर्छ।
सबैको हुनुपर्छ।
किनकि नेपाल र भारतको सम्बन्धै त्यस्तो प्रकारको, त्यो कारणले सबैले सम्बन्ध चाहिँ राख्नुपर्छ।
अब हामी अन्त्यतिर छौँ। भारत प्रवासमा रहेका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुरहरू नेपालको चाहिँ यहाँ बस्दै गर्दा तपाईँहरू चाहिँ प्रत्येक तपाईँहरूको गतिविधि नै नेपालको एउटा चाहिँ छवि हो, नेपालको अनुहार हो। तपाईँहरू यहाँ बस्दै गर्दाखेरि नेपाललाई चाहिँ नबिर्सिनुहोस् र नेपालप्रति चाहिँ तपाईँहरू चिन्ता स्वाभाविक हो, आफ्नो मातृभूमिप्रति चिन्ता हुन्छ। तर तपाईँहरू चाहिँ यसमा पनि एउटा चाहिँ म तपाईँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने नेपाल अब बिस्तारै अगाडि बढिराखेको छ। हामीले धेरै आरोह अवरोह खेप्यौँ, खेपे पनि हामीले चाहिँ सकारात्मकतर्फ हामी अगाडि बढिराखेका छौँ। यो नेपालको राम्रो पक्ष हो। यहाँ हजुरहरूले सम्बन्ध राम्रो बनाउनु होला, आफ्नो छवि पनि राम्रो राख्नुहोला, संस्कृति बचाउनु होला, आफ्नो बाबु नानीहरूलाई यहाँको समाजसँग घुलमिल हुँदै गर्दाखेरि पनि नेपाली संस्कृतिलाई चाहिँ त्यसलाई चाहिँ लगातार चाहिँ निरन्तरता दिनुहोला। र यहाँ तपाईँहरूले जुन सम्बन्ध बनाउनुहुन्छ त्यो सम्बन्धलाई चाहिँ नेपालको विकास, आफ्नो जन्मेको गाउँठाउँको विकासको लागि सदुपयोग कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ अगाडि बढ्न अनुरोध गर्छु। र तपाईँहरू चाहिँ यहाँ एकदम निश्चिन्तको साथ आफ्नो पेसामा चाहिँ लागिरहनु अनुरोध गर्छु।
धन्यवाद, धन्यवाद समय दिनुभयो। त दर्शकबिन, भारत भ्रमणमा रहनुभएका सांसद सन्दिप राणासँग हामी कुरा गर्दैथ्यौँ र उहाँले भारत प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नेपालीको हैसियतमा नै नेपाली नागरिक भएर बस्नु होला भन्ने एउटा सन्देश दिनुभएको छ भने त्यसै गरी जुन जति पनि अहिले समस्या भइरहेका छन् ती समस्याको समाधानका लागि विभिन्न नेतृत्वसँग कुरा राखेको र भविष्यमा ती समाधान हुने पनि एउटा आशा व्यक्त गर्नुभएको छ। र उहाँसँग यी प्रवासमा रहेका प्रवासी नेपालीहरू साथै नेपालमा उहाँले गरिरहनुभएका कामहरूको बारेमा छोटो हामीले जानकारी लियौँ। उहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को व्यक्तित्वसँग फेरि पनि तपाईँहरूलाई कुराकानी गर्न, उहाँहरूका कुरा तपाईँहरू सामु राख्न फेरि पनि म उपस्थित हुनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।